सर्वप्रथम आज जुन यो गठबन्धनबाट जुन मलाई मुख्यमन्त्रीको पदको जिम्मेवारी दिनुभएको छ सबै दललाई मैले चाहिँ धन्यवाद ज्ञापन दिन चाहन्छु। र सर्वप्रथम देशमा विभिन्न आन्दोलनमा को क्रममा विभिन्न ज्ञात अज्ञात शहीदहरूप्रति नमन गर्दै र घाइते परिवारहरूलाई नमन गर्दै आज चाहिँ हामी फर्स्टमा तपाईँहरूको जुन यो शहीद परिवार तथा घाइते परिवारहरूको विषयमा जुन हाम्रो यहाँ प्रतिष्ठान छ त्यो प्रतिष्ठानबाट उहाँहरूको प्रति एउटा ठोस हामी निर्णय गर्ने जानेछौँ आगामी दिनमा। त्यस्तै हाम्रा अग्रज नेता यो सङ्घीयताको जुन कुरो उठाउने हाम्रा स्वर्गीय गजनारायण सिंह तथा आज जुन गणतन्त्र छ त्यो गणतन्त्रको उसमा हाम्रा गणतन्त्रका प्रथम नेता स्वर्गीय रामराजा प्रसाद सिंहहरूप्रति पनि हामी सम्मान अर्पण गर्दै र उहाँहरूप्रति पनि हामीले चाहिँ निकट भविष्यमा चाहिँ अब कार्यक्रमहरू उहाँहरूको लक्षित गरेर उहाँहरूको उसमा नाम अङ्कित गरेर कार्यक्रमहरू आउनेछ। त्यस्तै आज खास गरी हामीले अब जुन निर्णय आछ
सदर गर्दै
81 कति
81 2 25।
अब चाहिँ हाम्रो जुन फर्स्ट निर्णय छ, जस्तै अब मध्य प्रदेशका 1271 वडामा चाहिँ 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने। अनि दोस्रोमा मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने। त्यस्तै मध्य प्रदेशको तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन आफ्नै डिजिटल तथ्याङ्क ब्याङ्क स्थापना गर्ने। वैदेशिक रोजगारबाट सिप सिकेर फर्केका जनशक्तिको लागि निर्माण गरी श्रम ब्याङ्क रूपमा परिचालन गर्दै सिपलाई रोजगारसँग जोड्ने कार्यक्रम ल्याउने। दिगो विकासको योजना तयार गरी स्वदेश वा विदेशका लगानी आकर्षण गर्न मध्य प्रदेश लगानी सम्मेलन गर्ने। मधेसमा सुशासनको जग स्थापित गर्न खोजमूलक पत्रकारिता प्रवर्धन गर्दै प्रदेश सरकार र मिडिया साझेदार कार्यक्रम सञ्चालन गर्ने एवं मधेसमा दर्ता भएका मिडिया कार्यरत पत्रकारहरूको दुर्घटना बिमा गर्ने। मधेसको खेल क्षेत्रलाई गतिशील बनाउन प्रदेश गौरवका आयोजनाको रूपमा रङ्गशाला निर्माण गर्ने र खेलाडीहरूलाई प्रोत्साहन भत्ता व्यवस्था गर्ने, प्रदेश स्तरीय खेलाडीहरूलाई प्रोत्साहन भत्ता गर्ने। आज यो चाहिँ हामी अब आउने नीति तथा कार्यक्रममा समावेश गरी यसलाई चाहिँ ल्याउने प्रयास गर्नेछौँ। धन्यवाद।
एउटा कुरा मुख्यमन्त्रीजी, तपाईँ अब सबै यति साझेदारी दलहरूलाई लिएर सरकार बनाउनु भएको छ, के के चुनौती छ तपाईँलाई जस्तो लाग्छ?
होइन, यहाँ चुनौती त हरेक पाइला पाइलामा छ चुनौती। जुन विगत 6 वर्षदेखि जुन एउटा ट्रेन्ड थियो, जुन सरकार चलाउने एउटा जुन ट्रेन्ड थियो, अब कसैलाई स्पष्ट बहुमत छैन, आजको डेटमा पनि छैन र विगतमा पनि थिएन। त्यसकारण चाहिँ कोलाबोरेसनको सरकार छ। कोलाबोरेसनको सरकार टिकाउनको लागि त्यहाँ चाहिँ सबैसँग सहकारी गरेर सहअस्तित्वमा सबैलाई मान सम्मान गरी र गौरवका योजनाहरू हामी ल्यायौँ भने माकै सहकारी भएर जानेछ।
तपाईँको पहिलो प्राथमिकता के हुन्छ?
हाम्रो यो फर्स्ट प्रायोरिटी यो जुन प्रदेशमा जुन एउटा सङ्घीयतामाथि नै प्रहार भइरहेछ, जुन एउटा चाहिँ भ्रष्टाचारको चरम सीमामा गइसकेको छ, त्यसलाई निरुत्साहित गर्दै हामी चाहिँ सुशासनतिर लाग्ने काम गर्छौँ र आगामी दिनहरूमा चाहिँ हामीले सबैजना मिलेर एउटा चाहिँ प्रदेशलाई नै गौरव हिसाबले पुर्याउनको लागि सबैको साथ र सहयोग लिएर जुन जनमत पार्टीका एजेन्डा र अरू घटक दलहरूका एजेन्डाहरू लिएर हामी चाहिँ सुशासन कायम गर्दै विकास उन्मुख कार्यहरू गर्नेछौँ।
शहीद, कृषि, शिक्षा, खेलकुद र सञ्चारको कुरा गर्नुभयो।
हजुर,
विभागीय मन्त्रालय यहाँको पार्टीसँग एउटा पनि छैन, त्यो मन्त्रालयहरू कति सहज हुन्छ?
एकदम हामी के भन्यौँ कि विभागीय हामीले आफै विभागीय राखेर 11 को 11 विभाग राख्न सकिँदैन, कुनै न कुनै विभाग। त्यसकारण चाहिँ मुख्यमन्त्री भइसकेको हुँदाखेरि हामीले सबै मन्त्रालयहरूलाई ओनरसिप लिएर हामी मुख्यमन्त्री भइसके पछाडि मुख्यमन्त्री कार्यालयमै बजेट थन्काएर हुँदैन, जुन सम्बन्धित मन्त्रीजी हुनुहुन्छ उहाँहरूलाई पनि ओनरसिप हुने गरी र हाम्रो पनि ओनरसिप हुने गरी विन-विनमा चाहिँ हामी कार्यक्रम लाने प्रयास गर्छौँ।
यो सरकारको आयुको विषयलाई लिएर पनि विभिन्न प्रश्नहरू आइरहेछ। कति दिनको आयु हुनेछ सरकारको?
अब सरकारको आयुको विषयमा के भन्ने, हामी जबसम्म सहकार्य गरेर जाने हो भने एक दिन पनि मैले काम गर्न पाइयो भने म त्यो हिसाबले स्पिरिटको साथ काम गर्न चाहन्छु।
विगतमा विभिन्न भ्रष्टाचारका कुराहरू आए, त्यसमा चाहिँ के गर्नुहुन्छ हजुरले?
त्यो विगतका भ्रष्टाचारहरूलाई मैले अघि नै भनिसकेको छु, त्यो भ्रष्टाचारहरूलाई निरूपण गर्दै खतम पार्दै हामी अगाडितिर नयाँ बाटोमा
एउटा कुरा यो जसरी जनतामा नि सङ्घीयता आएको अनुभूति छैन, त्यो कहिलेदेखि अनुभूति पाउँछ? तपाईँको सरकारले के गर्छ?
अब यो खास गरी मैले अघि नै भनिसकेँ कि अहिले पनि प्रदेशमा चाहिँ मान्छे अब बोल्न थाल्यो कि अब यो प्रदेश सरकार किन भनेर यो ठुलो क्वेसन मार्क आइसकेको छ। र हामी प्रदेश सभासद भएर आइसके पछाडि पनि हामी हाउसमा पनि बोल्दाखेरि हामीले यो भनेका छौँ कि कतिचोटि कि हामी यो तलब भत्ता मात्रै खानको लागि आया हौँ कि। अब विगतमा हेर्नुहुन्छ भने 17-18 महिनामा हाम्रो हौस कति चल्यो, त्यो सबभन्दा ठुलो मान्यजीहरूलाई चाहिँ हौसमा आएर आफ्नो आफ्नो कुरो उठाउने एउटा त्यो थलो हो, जनताको लोकतन्त्रको यही सबभन्दा ठुलो ब्युटी हो। र त्यहाँ चाहिँ कुरो उठाउने ठाउँ पाइरहेको छैन, हौस बन्दको बन्दै भइरहेको छ। त्यस कारण चाहिँ हामी हौसलाई बिजनेस र मान्यजीहरूलाई सम्मान र त्यहाँका इस्युहरूलाई उठाएर यो जुन संहिताप्रति जुन एउटा वितृष्णा आइरहेछ, किनभने मधेस प्रदेश नै हो कि संहितालाई जन्नी र यो देशलाई संहिता दिलाउनको लागि ठुलो भूमिका निभाएको छ। त्यसकारण चाहिँ यो मधेस प्रदेश र म बचुन्जेल यहाँ यो कुर्सीमा बचुन्जेलसम्म यो प्रदेशलाई चाहिँ संहितालाई प्रहार नहुने गरी काम गर्छु।
Thank.